हाल पहाडभरि नै ड्रग्स सेवन साथै किनबेचको धेरै चहल पहल चलिरहेको छ भने पुलिस प्रशासनद्वारा यसको विरुद्ध कार्य पनि सक्रिय रूपमा गरिरहेका छन्। यसै क्रममा दार्जिलिङको चौक बजारमा आज ड्रग्स सेवन अनि बेचबिखनको विरोध जनाएर पोस्टरिङ गरिएको थियो। उक्त पोस्टरिङ विषय लिएर हिल तृणमूल कंग्रेसका सदस्यहरू साथै पोस्टरिङ गर्ने टीमबीच अचानक झगडा सृजना भएपछि दिनेश गुरुङ अनि बिराज मुखियाको विरुद्ध हिल तृणमूल कंग्रेस युथका गणेश छेत्री अनि उनका साथीहरूले दार्जिलिङ पुलिस स्टेशनमा एफआईआर दर्ता गरेका छन्। उक्त विषयमा दार्जिलिङ हिल तृणमूल कंग्रेस युथका सदस्यहरू गणेश छेत्री अनि दिपिका गुरुङले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
हामीले आज तपाईँहरूलाई प्रेस भेला पारेर दुःखको घटना भयो आजको दिनमा र तपाईँहरूलाई हामीले बाध्यतावश भन्नु पर्यो। किन भन्दाखेरि चाहिँ एउटै पार्टीभित्र यस्तो काण्ड चाहिँ घरिघरि आज दोबारा भयो। फर्स्ट टाइम यहाँ नरेश दाहरूलाई हात लाउनु भएको थियो, त्यसमा हामी चुप्पा लगाएर बस्यौँ, केही पनि होइन, पार्टीभित्रको कुरा हो, केटा केटाको कुरा हो भनेर। आजको दिनमा बिजन दा त यहीँ माथिपट्टि तलामा बस्नुहुन्छ है, उहाँको घरै यहीँ छ रुमै, र उहाँलाई घरभित्र हात लाउँदाखेरि चाहिँ गणेश भाइलाई फोन मार्फत जानकारी पाउँदा गणेश भाइ पनि आउँदाखेरि उनीहरू दुईजनाकोमा हतियार थिएन र उहाँहरूले जुन चाहिँ हतियार ल्याएर प्रयोग गर्नुभयो है, पार्टी अफिसभित्र यस्तो काण्ड हुँदैछ अन्त बाहिर त केही पनि हुनसक्छ। हामी जुन पनि हामी यतिजना जतिजना मिलेर हामीले यो पार्टी चलाउँदैछौँ, हामी त कोही पनि सुरक्षित भएनौँ। म स्वयं नारी एक्लै है, भोलिको दिनमा हामी बाहिर एक्लै हिँड्नु जाँदाखेरि हामीलाई कसैले पनि हातापाई गऱ्यो भने हामीले यसको दायित्व चाहिँ कसले लिन्छ? र यो के कारणले भएको, कसो कारणले भएको थाहा छैन हामीलाई। तर जुन चाहिँ काण्ड भयो यो चाहिँ पोस्टरिङको कारणले गर्दा भन्ने चाहिँ हामीले सुन्नमा आयो। पोस्टरिङ जुन चाहिँ भएको थियो गणेश भाइको मान्छेले गरेको भनेर, किनभने मैले स्वयं उहाँ तीर्थदालाई सोद्धाखेरि चाहिँ बहिनी फुटेजमा आएको छ गणेशको मान्छे हो भनेर, तर फुटेज तपाईँहरूले कसरी पाउनुभयो भन्दा चाहिँ हामीले पुलिसलाई पनि सोद्धाखेरि चाहिँ थानामा गएर उहाँलाई सोद्धा चाहिँ फुटेज त त्यो कसैले पनि हेर्नु पाउँदैन, हामीलाई थाहा छैन भन्नुभयो। र उहाँहरूले फुटेज नदेखिकन चाहिँ त्यसरी हात लाउनु चाहिँ सुहाएन है, मिलेन। किनभने गणेश भाइ पनि कसैको छोरा हो, कसैको हस्बेन्ड हो, कसैको बाउ हो होइन, तीर्थदा पनि सबैजना आफ्नो आफ्नो रूपले पार्टी चलाएर आइरहेको छ। र आजको दिनमा यसरी हाम्रो दाजुभाइलाई हात लाउँदाखेरि चाहिँ म आफैलाई पनि सुरक्षित चाहिँ ठान्दिनँ, भोलिको दिनमा हामीमाथि पनि केही पनि हुनसक्छ भन्ने चाहिँ हामीलाई लाग्यो है। र हामी चाहिँ त्यही नै भन्न चाहन्छौँ कि पुलिस प्रशासनले है, भोलि हामी एसपी सरकोमा पनि जाँदैछौँ यही नै लिएर है, झट्टभन्दा झट्ट निर्दोषीहरूलाई चाहिँ दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ र उहाँहरू एकदमै यो जिडी गरेको उसमा चाहिँ पक्राउ भएको हुनुपर्छ उहाँहरू। किन भन्दाखेरि चाहिँ यो चाहिँ दोबारा भयो, आजभन्दा तिनपल्ट चाहिँ नहोस्, घरिघरि चाहिँ यस्तो काण्ड नहोस् भनेर चाहिँ तपाईँलाई हामीले भन्न चाहन्छौँ। यो चाहिँ अब एकदमै डरलाग्दो काण्ड भयो पार्टी अफिसभित्र, यो त पार्टी अफिस हो नि त, एउटा सबैको लागि हो।
त्यो पोस्टरमा चाहिँ के त्यस्तो लेखेको छ र कि तपाईँहरूलाई यस्तो झगडा हुनु?
त्यसमा चाहिँ अब अहिले त त्यो पोस्टर तपाईँहरूले देख्नु भएन होला है, सायद त्यो चाहिँ अहिले च्यातेको रहेछ। र त्यो पोस्टरमा चाहिँ यहाँनिर छ जुन चाहिँ अस्ति जुन चाहिँ दिपेन राई है ड्रग्स काण्डमा पक्राउ भएको थियो, उहाँलाई चाहिँ के अरे उहाँको उसमा चाहिँ यो तीर्थराज लिम्बूको पनि हात छ भनेर चाहिँ लेखेको छ। तर त्यो चाहिँ हामी कसैले पनि होइन भन्ने चाहिँ हामी यहाँबाट त्यो पनि दिन्छौँ है। र फुटेज पनि निस्किसकेको छ, कसको हात छ के छ उहाँहरूले पनि सुनिसक्नु भएको छ होला, उहाँलाई गरेको राम्रो है, के कसो उहाँले भित्रै बसेर भित्रको कुरा भित्रै मिलाएको राम्रो। यो चाहिँ अब जनतासम्म आउनु पुग्यो है, तर यसमा चाहिँ हाम्रो चाहिँ हात एकदमै छैन भनेर चाहिँ सबैलाई थाहा भएकै कुरा हो।
आज हाम्रो पार्टी अफिस, टिएमसी पार्टी अफिसमा हामी सबैजना आइरहेको थियौँ र मेन चाहिँ अब हामी आएर यहाँनिर बसिरहेको थियौँ र अचानक एउटा खबर आयो यहाँनिर कि तल पोस्टर गरेको छ भनेर खबर आयो र त्यो पोस्टर अब कसले गरेको त्यो अब हामीलाई थाहा थिएन र त्यो गर्नेहरू को त्यो पनि हामीलाई थाहा थिएन। र हामीलाई के भयो भनेदेखि हामी त्यो कुरा सुनेर हामी गएर हेऱ्यौँ र पोस्टरमा चाहिँ लेखेको रहेछ दिपेन जुन अस्तिको केस भयो, ड्रग्स केस भएको थियो, दिपेन गुरुङलाई पक्रेको, ए दिपेन राईलाई पक्रेको थियो र त्यसमा इन्भल्भ हाम्रो यता उयो तीर्थराज लिम्बू पनि छ भनेर भएको थियो रहेछ। र त्यो कसले टाल्यो के टाल्यो त्यो अब हामीलाई थाहा थिएन र हामी त्यो कुरा त्यतिकै भुलेर गएको थियौँ। र अचानक अन्त केटाहरू आएर त हाम्रो विज्ञान दाजु माथि रुममा बस्नुभएको थियो, उहाँलाई अचानक आएर हातापाई गरिदिनु भएछ, 10-15 केटाहरू आएर हातापाई गर्नुभएछ र उहाँलाई एउटा त्यो चाल पाएँ मैले। र म पनि त्यसकै विषय लिएर म पनि कुद्दै आएँ। म यहाँ आएँ, आएर हेरौँ भन्दाखेरि यहाँ मलाई पनि केटाहरूले घेराएर पुरा हात लाग्यो, ढुङ्गाले हिर्कायो, यता रड खुकुरी पनि थियो होला त्यसमा, के थुप्रो सामान थियो त्यसमा। र भाइ चाहिँ मेरो साथी जनक नभएपछि आज मलाई यिनीहरूले मार्नेवाला थियो, मार्ने थियो, मार्ने गरिरहेको थियो यिनीहरूले। र यस्तो केस चाहिँ हेर्नुहोस्, अब हामी थानामा गएर यो जिडी पनि दिएँ, एफआईआर पनि गरेको छौँ। र यो मलाई दुईपल्ट भएको छ एट्याक भएको। र पुलिस प्रशासनले यो कुरामा चाहिँ झट्टभन्दा झट्ट इन्क्वायरी गर्नुपर्छ, किनकि अब हेर्नुहोस् यो भोलि दिनमा यो केस मलाई मात्र होइन, यहाँ अरू पनि पर्न जान्छ, हाम्रो क्याडर पुरै छ, सबैलाई पर्ला।
र उनीहरूको त्यो व्यक्तिगत कुरा, उनीहरूको के त्यो ड्रग्स केस के केस त्यो उनीहरूको व्यक्तिगत कुरा, त्यो कुरामा हामीलाई केही पनि छैन। र उहाँलाई म पुलिस प्रशासनलाई यो भन्न चाहन्छु कि उहाँले इन्क्वायरी गर्नुहोस्, किनकि तपाईँले हेर्नुहोस् त्यहाँनिर कसले टालेको छ पोस्टर, कसले के टालेको छ, त्यो को छ किन हेर्नुहोस्, हेरेर इन्क्वायरी गरेर गर्नुहोस्, तपाईँले गर्नुहोस्। किनकि अब हामी त इनोसेन्ट छौँ, हामी त पार्टी गर्ने मान्छे क्याडर हौँ र हामीलाई हाम्रै पार्टीभित्रकोले यसरी आएर भित्र घरभित्रको मान्छेले आएर यसरी हिर्काउँदाखेरि त अब हामीलाई पनि दुःख लाग्छ, किनकि अब हामी त पार्टीभित्र यस्तो कुराहरू नगरौँ भन्ने थिएँ सोचेको थिएँ, तर आज गर्नु बाध्यता भयो। र म एसपी सरलाई यो भन्न चाहन्छु कि उहाँले इन्क्वायरी गरेर यो के कारणले भएको, यो के कारणले भएको, यो उहाँ छिटो खोजी निन्दा गरिदिनुहोस्, यति मात्रै भन्न चाहन्छु।
होइन, तपाईँलाई अचानक त्यसरी आएर हातापाई गर्नु कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के कारणले चाहिँ तपाईँमाथि अचानक?
हजुर होइन, कारण चाहिँ यस्तो भएछ, तपाईँको जुन अहिले त्यो पोस्टर टालेको थियो नि,
होइन, पोस्टर चाहिँ मैले पोस्टर त टालिएको थियो, तर पोस्टरसँग तपाईँको के सम्बन्ध छ यसमा?
त्यसमा सम्बन्ध केही पनि छैन पोस्टरसँग। तर अब उनीहरूको त्यस्तो थियो भएको, अब हामीले गरेको भन्ने चाहिँ उनीहरूलाई भएको, तर उनीहरूले अहिले त बजारभरि सिसी क्यामेरा फुटेज छ, फुटेज हेर्दा पनि हुन्छ। अब उनीहरूले त्यो हेरेर गर्दा पनि हुन्छ। तर यो उनीहरूले हातै नगरेर हामीलाई बोलाएर हामीसँग बसेर के कसो भनेर बुझे गरेको भए त्यो पनि राम्रो कुरा हुन्थ्यो। तर उनीहरूले अझै एक्कासी हामीलाई हिर्काए, हात लायो, हात लायो, पुरै हिर्कायो। अब हामीलाई के भन्नु, अब हस्पिटल भर्ती हुनु भन्दै थियो, तर मैले भने अब हस्पिटल भर्ती हुनु अहिले कोरोनाको टाइम छ, यो कुन के भ्याक्सिन के के गर्नुपर्छ भन्नु थाल्यो। त्यहाँदेखि मैले भने ठिकै छ, म घरमा बसेर ट्रिटमेन्ट गर्छु भनेर मैले सबै कागजपत्र लिएर आएर म अहिले अब घरमा गएर ट्रिटमेन्ट गर्छु।
जसले तपाईँमाथि हातापाई गर्यो उसको नाममा के तपाईँले एफआईआर गर्नुभएको छ?
हजुर
जसले तपाईँलाई हातापाई गर्यो नि जसले, त्यसको नाममा तपाईँले एफआईआर गर्नुभएको छ?
हजुर हजुर, मलाई हात लाउने,
ज्यू, यही हो एफआइआर।
नाम भन।
मलाई हात लाउने चाहिँ मेन चाहिँ छ तपाईँको तीर्थराज लिम्बू, अन्त यसो यसमा दिनेश गुरुङ छ, अन्त मास्टर माइन्ड चाहिँ बिराज मुखिया हो। यो चाहिँ मास्टर माइन्ड हो, यो मान्छेले चाहिँ गरेर दिनेश गुरुङ पनि मास्टर माइन्ड हो।